ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबिसी वाचमा स्वागत छ। म सुचिता बुढाथोकी। एबिसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेसको आन्तरिक किचलो चर्किँदै गएको छ, झन झन बल्झिँदै गएको छ। नेताहरू हरेक दिन कसरतमा जुटिरहनु भएको छ, किनभने असन्तुष्ट पक्षहरूलाई, मन नमिलेका पक्षहरूलाई, विशेष महाधिवेशनमा छुटेका ती केही पक्षहरूलाई मिलाउनको लागि भनेर पनि नेतृत्व अगाडि बढेको छ। तर पनि आजको दिनसम्म हेर्ने हो भने नेपाली कांग्रेस न यता न उता, न घर न घाटको अवस्थाबाट गुज्रिरहेको छ। यो दलदलमा फसिरहेको नेपाली कांग्रेस आफ्नै घराइसै किचोलोमा छ र उसलाई मुलुकको राजनीतिमा को त्यति चासो पनि देखेको देखिँदैन, किनभने मुलुकको राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल हो। उसले सशक्त भूमिका संसदमा होस् चाहे सडकमा खेल्नुपर्ने, तर भने नेपाली कांग्रेस आफ्नै घरभित्र तछाड मछाड गरेर बसिरहेको छ। अब यो विवादलाई कांग्रेसले के कसरी मिलाउला? विकल्पको रूपमा 15औं महाधिवेशन भनेर सबै नेताले भनिरहेका छन्, 15औं महाधिवेशनलाई देखाइरहेका छन्। यो किचलोलाई साम्य पार्ने, यो किचलोलाई हल गर्ने एउटा चाहिँ माध्यम भनेको यो 15औं महाधिवेशन भने नेताहरूले भनिरहँदा पनि नेपाली कांग्रेसका नेताहरू साम्य हुन सकेका छैन। अझ पनि नेपाली कांग्रेसभित्र के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने, कांग्रेसलाई कुन बाटोमा लाने भन्ने खालको त्यो खालको निचोड निष्कर्ष ननिस्किँदाखेरि नेपाली कांग्रेसका नेता, कार्यकर्ता, शुभचिन्तकहरू पनि निकै चिन्तित देखिएका छन्। यो सवालमा नेपाली कांग्रेस साँच्चीकै यो रणभुल्नमा छ। अब यसलाई कसरी अगाडि लिएर अगाडि बढ्छ यो विषयमा पनि छलफल गर्छौँ। मुलुकको राजनीति निकै गर्मिएको छ, तातो भएको छ, किनभने रासोपाका सभापति यति बेला भारतमा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ। उहाँको भेटघाट निकै रफ्तार हामी देख्न सक्छौँ, सम्मान ह्वात्तै बढेको छ, निकै सम्मानित हुनुभएको छ। त्यो पनि एउटा दृश्य अहिले यति बेला हाम्रो ताजा मानसपटलमा आइरहेको छ। र सँगसँगै संसदमा प्रधानमन्त्रीज्यूले दिएको अभिव्यक्तिका विषयमा, सीमाका विषयमा त्यो विषय पनि विपक्षीहरूले के भनेका छन् भने जबसम्म प्रधानमन्त्रीज्यूले किन नेपालले पनि भारतको जग्गा मिचेको छ भनेको विषयमा बोल्नु भएको छ, कहाँ मिच्यो, कति मिच्यो, त्यो जवाब चाहिन्छ, होइन भने संसद चल्न दिँदैनौ भनेर भनिरहेका छन्। यो सवालमा मुलुकको राजनीति कता जान्छ, कांग्रेस कहाँ जान्छ, यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथि राजन केसीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब मुलुकको राजनीतिबाटै म प्रवेश गर्न चाहन्छु, होइन? मुलुकको राजनीतिलाई सरसर्ती हेर्ने भने चाहिँ यहाँले कस्तो कस्तो पाइरहनु भएको छ अहिले?
होइन, अहिले मुलुकको राजनीति गत चुनावदेखि नै एक किसिमले नेपाली कांग्रेस यो मुलुकमा एउटा लोकतान्त्रिक पार्टी, लामो समयसम्म नेपाली कांग्रेसले लोकतन्त्र प्राप्ति र पुनर्प्राप्तिको लडाइँमा लड्यो। यद्यपि हामीले धेरै राम्रै काम गर्न सक्यौँ भन्ने दावा रहेन र अहिले जुन किसिमको एउटा जनताले जनमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 दिए चाहिँ मत दिएका छन् र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सरकार बनेको छ। यो स्वाभाविक हो, लोकतन्त्रमा हारजित पनि स्वाभाविकै हो र जनताले आफ्नो मतलाई समयअनुसार, अब हिजो चाहिँ पुराना पार्टीहरूले केही गर्न सकेनन्, जनताको अपेक्षाहरू धेरै छ, एकचोटि परिवर्तन गरेका छन् र हामी चाहन्छौँ अब एउटा 2/3 पर्सेन्ट, झन्डै 2/3 सरकार छ, यसले राम्रो काम गरोस् र नेपाली कांग्रेस एउटा प्रतिपक्षको भूमिकामा मुलुकको जनजीविकाको सवालमा, लोकतन्त्रको सवालमा, संविधान चाहिँ लागू गर्ने सवालमा नेपाली कांग्रेस कटिबद्ध रहेर अगाडि बढ्छ र मुलुकको राजनीति अब एक किसिमले जनताको त्यत्रो जनाधार प्राप्त एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, नव उदयमान पार्टी अगाडि आएको छ।
हजुर,
यो जनताको चाहना अनुसार छ, त्यो स्वाभाविकै छ।
यो मुलुकको राजनीति सही दिशातिर उन्मुख छ कि छैन, के छ गति, प्रक्रिया, शैलीलाई हेर्ने हो भने?
होइन, अहिले अलिकति उत्ताउलोपन हो कि जस्तो देखिएको छ। अब उहाँहरू सम्हालिदिनु होला, धेरै नयाँ साथीहरू पनि हुनुहुन्छ र कतै कतै यो संविधानलाई नै चाहिँ डिरेल गर्न खोजेको हो कि कतै यो लोकतन्त्रप्रति नै अनास्था पैदा गर्न खोजेको हो कि भन्ने हामीलाई चिन्ता छ।
हजुर,
यद्यपि मत चाहिँ जनताको त्यत्रो पर्सेन्ट मत आएको छ, कसरी त्यो मत प्राप्त भयो धेरै धेरै प्रवेश पनि म गर्न चाहन्न।
हजुर।
तर अब संविधानलाई नै अलिकति डिरेल गर्ने खालको, लोकतन्त्रमै कतै चाहिँ विचलन आउने खालको त्यस्तो पनि कता कता आवाज चाहिँ देखिएको छ। यद्यपि त्यसलाई सम्हालिनुपर्छ र नेपाली कांग्रेस एउटा प्रतिपक्षको नाताले रचनात्मक सहयोग गर्न चाहन्छ। संविधान कतै मिचिन लाग्यो भने खबरदारी गर्छ, कानुन मिचिन लाग्यो भने खबरदारी गर्छ, अन्यथा नियमित हिसाबले नयाँ एउटा अपेक्षा छ, नयाँ जनादेश छ, निश्चित रूपले उत्साह उमङ्ग हुनु स्वाभाविकै हो। त्यही अनुसार चाहिँ सम्हालेर जानुपर्छ। हामी सम्हाल्छौँ, सम्हाल्ने दिशामै हामी उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिन्छौँ। एउटा चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका नेपाली कांग्रेसले
जस्तो कि यहाँ पूर्व सांसद पनि हुनुहुन्छ, संसदको गरिमा मर्यादा होइन धेरै कुरा हुनसक्छ होला। त्यहाँ चाहिँ प्रधानमन्त्रीजीको प्रश्नको सवालका जवाफका विषयमा पनि धेरै कुराहरू उठेका छन्। त्यही सन्दर्भमा राजसभाका सभापतिज्यूको भारत भ्रमण भइरहेछ, कसरी लिनुहुन्छ?
होइन। अब संसदको सवालमा तपाईँले देख्नुभयो, विगत धेरै मुलुकको संसदमा केही डिबेट हुनु, केही चाहिँ एक आपसमा भनाभन हुनु त्यो स्वाभाविकै हो कि विषयवस्तुमा नमिल्दाखेरि। तर अलिकति बढी जस्तो अहिले नियमावलीको सम्बन्धमा अस्ति एउटा घटना घट्यो। अब संसद नियमावली भनेको त्यो संसद चलाउने, कसरी संसदलाई चाहिँ सुचारू रूपले चलाउने भन्ने र प्रभावकारी बनाउने, परिणाममुखी बनाउने, विधेयकलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने सम्बन्धमा त्यसलाई व्यवस्थित गर्न परेको नियमावली हो।
कसरी प्रभावकारी बनाउने, परिणाममुखी बनाउने होइन, मानिसहरूलाई कति व्यस्त राख्ने, त्यो हो नि त त्यसको ठाउँ भने।
त्यो संसारमै लोक जो पार्लियामेन्ट उसमा चाहिँ बन्छ। हामी कहाँ चाहिँ कस्तो भयो भने 69मा एउटा बुँदा उहाँले राख्नुभयो, संविधानभन्दा पनि माथि, कानुनभन्दा पनि माथि। यो चाहिँ कानुन र संविधानलाई सुपरसेड गर्नलाई, त्यसलाई चाहिँ अतिक्रमण गर्नलाई नियमावली बन्ने होइन। त्यहीभित्र बसेर कसरी संसदलाई प्रभावकारी बनाउन सकिन्छ, जनताको चाहिँ अपेक्षा अनुसार काम गर्न सकिन्छ, कसरी विधेयक निर्माण गर्न, त्यसको धेरै प्रोसेस छ नि।
हजुर।
ल मेकिङ प्रोसेस भनेको वास्तवमा लेन्दी हुन्छ। त्यसलाई ठिक ढङ्गले अगाडि बढाउने सम्बन्धमा बन्ने कुरोलाई अलिकति उहाँहरूले चाहिँ अब यो चाहिँ यो सम्पत्ति सुध्रीका अन्य मुद्दा लागेकोलाई पनि आउन दिने होइन, संसदमा प्रवेश गर्न दिने, जुन संविधानले नै बोलिसकेको, कानुनले बोलिसकेको, कतै कानुन मिच्यो कि भन्ने चिन्ता, त्यही मैले अहिले पनि भने, कतै संविधानतिर डिरेल गर्न खोजेको कि कानुनलाई नै अवज्ञा गर्न खोजेको कि त्यो किसिमको अनुभूति हामीलाई भइरहेको छ।
त्यो भान हुन्छ नि।
त्यसमा पनि हामीले त्यो अस्ति पनि तपाईँले देख्नु होला, हामीले एकदम संयमित भएर, अब यसको अदालतको पनि होला, संवैधानिक अदालतको पनि जाला यो मुद्दा, किनभने कानुन र संविधानभन्दा त नियमावली अथवा नियम अथवा चाहिँ यो कार्यविधि त ठुलो हुन सक्दैन नि, होइन।
हजुर।
त्यसकारण हामी त्यसलाई सचेत गराएका हौँ, हामी चाहिँ संयमित भएर अगाडि बढ्छौँ।
अब के भनेका छन् विपक्षी, त्यसमा पनि नेपाली कांग्रेस प्रमुख विपक्षी दल हो यति बेला हेर्ने हो भने चाहिँ प्रधानमन्त्रीज्यूको जवाफ नआइन्जेलसम्म चाहिँ हामी संसद चल्न दिँदैनौँ भनिरहेछ।
होइन, प्रधानमन्त्री भनेर त त्यो संसदले चाहिँ पैदा गरेको मान्छे हो नि त। संसदले गर्ने प्रधानमन्त्री, हाम्रो पार्लियामेन्ट सिस्टम भनेको प्रधानमन्त्री सिस्टम हो, प्राइम मिनिस्टरसिप सिस्टम भन्छ यसलाई।
हजुर।
यो ब्रिटिस सिस्टम हो हाम्रो। प्राइम मिनिस्टर चाह्यो भने यो मन्त्री राख्न सक्नुहुन्छ, उहाँले निकाल्न सक्नुहुन्छ र मन्त्रीभन्दा पनि प्रधानमन्त्री नै जवाफदेही हाम्रो पद्धति हो। त्यो पद्धतिमा चाहिँ सांसदहरूले, चाहे सत्तापक्षको होस्, चाहे प्रतिपक्षको होस्, चाहे अन्य सांसदहरूले पनि, स्वतन्त्र सांसदहरूले पनि प्रधानमन्त्रीको कुरा सुन्न चाहन्छौँ, प्रधानमन्त्री जसले प्रधानमन्त्री बनायो, सांसदले बनायो, त्यसको कुरा सुन्न चाहन्छु भन्दा त्यसलाई छलेर त्यहाँै जान्न भनेर यो एक किसिमको चाहिँ होइन जवाब दिनु।
उहाँले अस्ति जवाफ त दिनुभयो त मानेज्यूहरूको।
अब जवाबै दिनु पर्थ्यो भने त्यो हङ्गामा किन गरेको त, होइन?
ए
नीति तथा कार्यक्रम आयो, सिद्धान्त र प्राथमिकता आयो, उहाँले त आएर बोल्दै भइगयो त।
बजेट आयो।
उहाँले बजेट आयो, होइन, बजेटमा त विशेष गरेर अर्थमन्त्रीले नै धेरै कुरा बोल्नुपर्ने हुन्छ, सम्बन्धित मन्त्रीले नै त्यसको जवाब दिनुपर्ने हुन्छ, विनियोजित विधेयकमा त्यो आफ्नो एउटा प्रक्रिया छ।
ओ हो।
तर संसदमा धेरै यो बिचमा कुराहरू उठेका छन्, चाहे त्यो चाहिँ उसको हाम्रो सहकारीका सम्बन्ध होस्, मुलुकमा घटेका घटनाका सम्बन्ध होस्, त्यसमा प्रधानमन्त्रीको यसमा के सोचाइ छ भनिदिनुहोस् भनेर शून्य आवरमा, विशेष समयमा, आकस्मिक उठेका कुराहरूमा प्रधानमन्त्रीको जवाब सुन्न चाहन्छु भन्दा म आउन्न, म संसदमै आउन्न भन्ने चाहिँ यो चाहिँ कुनै पार्लियामेन्ट सिस्टम पनि होइन। हाम्रो अहिले संविधानले परिकल्पना गरेको जुन किसिमको चाहिँ स्थिति हो, व्यवस्था हो, त्यो व्यवस्थालाई अवज्ञा प्रधानमन्त्री गर्नुहुन्न भन्ने नै हो। र आखिरमा उहाँहरू चाहिँ आउनुभयो, 60 दिन पछाडि भए पनि आउनुभयो। 60 दिन पछाडि आउनु सट्टा 30 दिन अगाडि नै आइदिएको भए, 15 दिन पहिला आइदिएको भए त यो आवाज पनि आउँथेन। प्रधानमन्त्री चाहिँ संसदमै आउन नआउने त कस्तो प्रधानमन्त्री हो? प्रधानमन्त्रीको अनुहार हेरेर बोलाउनु त होइन नि।
ओ
प्रधानमन्त्रीको यो मुलुकको विकासप्रति, बदलिँदो परिस्थितिप्रति, अहिलेको चाहिँ जनादेशप्रति प्रधानमन्त्रीको चाहिँ के छ भनाइ, कसरी आश्वस्त पार्नुहुन्छ जनतालाई भन्ने सम्बन्धमा केही कुरा सुन्नुभन्दा अब उहाँको चाहिँ संसदीय दलको नेताले अनुहार हेरेर खोजेको, प्रधानमन्त्री अनुहार टिभीमा हामीले हेरेकै छौँ, अनुहार हेरेर खोजेको होइन नि। त्यो त राज्यसभाको मात्रै प्रधानमन्त्री होइन, मुलुकको प्रधानमन्त्री हो, त्यो कङ्ग्रेसको पनि प्रधानमन्त्री हुनुहुन्छ उहाँ, अन्य पार्टीको पनि प्रधानमन्त्री हुन्छ होइन।
हजुर। तर उहाँको अभिव्यक्तिलाई लिएर हङ्गामा मचिया छ कि अहिले विवादमा तानिनु भएको छ प्रधानमन्त्रीज्यू।
विवादमा त उहाँले अरू अन्य
उहाँले बोलेको कुरा तपाईँले चाहिँ कुन रूपमा लिनुहुन्छ?
होइन, उहाँले अब यो कुरो बुझे, उहाँले अन्य चाहिँ बुदाहरूमा राम्रै जवाफ दिनुभएको थियो।
जसरी उहाँले बोल्नु भएको छ नि, नेपालले पनि भारतको भूमि मिचेको छ,
एउटा बुदामा उहाँले चाहिँ नजानेरै चाहिँ बोल्नुभएको हो भने त्यो संविधानमा आएर मलाई मिसइन्फर्मेसन भएछ, मैले जानिनँ भन्दा हुन्छ, तर चाहिँ माफ मागौँ भन्नु संविधानमा आएर चाहिँ पार्लियामेन्टमा आएर मलाई एउटा रङ इन्फर्म, प्रधानमन्त्रीलाई त सबै उहाँले जान्नुहुन्न नि त, मलाई रङ इन्फर्म उहाँले पनि भने त्यही हो, म प्रधानमन्त्री भएपछि नेपालले पनि भारतको भूमि बिचेको रहेछ भन्नु उहाँले थाहा भयो प्रधानमन्त्री भएपछि मलाई रङ इन्फर्मेसन भएछ, त्यसलाई यसमा म चाहिँ क्षमा याचना गर्न चाहन्छु भन्ने भइगयो।
माफ माग्दा भइगयो।
तर उहाँले जानी जानी बोलेको हो भने त्यो खतरा हो, त्यो मुलुकको सार्वभौमको कुरा हो होइन।
यसले निकै अप्ठ्यारोमा पार्छ, झन् चुनौती थपियो होइन।
यसले त चुनौती थप्यो। भारतले अहिलेसम्म होइन, भारत खुसी भयो कि दुखी भयो?
भारत खुसी भयो त यो भनाइ अभिव्यक्ति सुन्न साथ।
भारतलाई त उनीहरूले त अहिलेसम्म कुरा उठाउन सकेका छैन।
हो।
हाम्रो भूमि बिच्यो भनेर आजसम्म भारतको संसदमा त उठेको कुरा छैन। हाम्रो जुन जोइन्ट टेक्निकल कमिटी छ, हाम्रो परराष्ट्र चाहिँ सचिव स्तरीय कमिटी छ, परराष्ट्र मन्त्री स्तरीय कमिटी छ, प्रधानमन्त्रीको स्तरभन्दा पनि त्यो त हाई लेभल डेलिगेटमा कुरा गर्ने हो। त्यो बेलामा उहाँहरूले लिपुलेक र जुन महाकाली हो, लिपुलेक र सुस्ताको सम्बन्धमा त्यो डिस्प्युटेड ल्यान्ड हो भनेर त्यो टुङ्ग्या छैन।
हजुर।
दुईवटा ल्यान्डको चाहिँ विवाद टुङ्ग्या छैन, त्यो हामी पनि स्वीकार्छौँ, इन्डियाले पनि स्वीकारेको छ।
हजुर।
हामी महाकाली हाम्रो हो, महाकाली पश्चिम तिमीहरूको, पूर्व हाम्रो भनेर हामी भनिरहेछौँ।
हजुर।
उहाँहरू चाहिँ माथिको चाहिँ काली नदीको एउटा सानो देखाएर यो हाम्रो भन्नुहुन्छ होइन। त्यस कारणले अलिकति त्यहाँ डिस्प्युटेड छ, त्यो हामी पनि स्वीकार्छौँ, त्यो हाम्रै हो तर डिस्प्युटेड बनाइयो होइन। त्यसो सुस्तामा 50औँ वर्षदेखि सुगौली सन्धिदेखि केही चाहिँ खोलापारी हाम्रो दुईवटा गाउँपालिकाहरू छ, त्यहाँ विवाद छ।
ए
त्यो इन्डियाले पनि डिस्प्युटेड भनेको छ, डिस्प्युटेड ल्यान्ड भनेर। त्यो सीमामा अन्य मुलुकहरूको पनि त्यस्तो डिस्प्युटेड ल्यान्ड हुन्छ होइन, नो म्यान्स ल्यान्ड पनि हुन्छ, 10 गजा पनि हुन्छ, त्यो साधारण कुरा हो।
हजुर। ओ भोगचलनका आधारमा पनि कति मान्छे बसिया हुन सक्छ।
तर त्यसलाई कसरी चाहिँ त्यसलाई चाहिँ कुटनैतिक हिसाबले कसरी मिलाउने भन्ने कुरो हिजो बङ्गलादेश र इन्डिया पनि धेरै विवाद थियो, मिलेकै हो।
ओ हो।
कसरी मिलाउनु पर्छ भन्ने सम्बन्धमा प्रधानमन्त्री स्तरीय अथवा चाहिँ मन्त्री स्तरीय कुराकानी त्यसलाई मिलाउन सक्नेतिर उन्मुख हुनुपर्नेमा हाम्रो जमिन पनि चाहिँ उसले हामीले पनि बिच्याएको थियौँ उहाँको जमिन भनेपछि त अहिले त्यही त अहिले त मोदीलाई प्रश्न गरिरहेको छ त्यहाँ, हाम्रो जमिन नेपालले त्यत्रो बिच्याएर छ, के गरेर बस्या तिमीहरू होइन।
तर मिचेको शब्द त नियत खराब हो नि त हामीले त।
जसरी हामीले भनेको छौँ हाम्रो भारतले बिच्यो भनेको छौँ, तिमीहरू त चुप लाएर बसिरहेको छौ त, हाम्रो जमिन त प्रधानमन्त्रीले नै भनिदिनु भयो कि हामीले बिच्या छौँ भनेर।
हजुर। हामीलाई थाहा भयो
भनेपछि यो एउटा अत्यन्तै खतरापूर्ण आपत्तिजनक कुरा अभिव्यक्ति हो, यसमा दुई मत छैन।
अभिव्यक्ति हो, यो झुटो हो कि साँच्चीकै यो हुन पनि सक्छ।
अहिले मैले भने नि, यदि उहाँले अन्जान मिसइन्फर्म उहाँलाई भएको रहेछ भने उहाँले सांसदमा आएर होइन मलाई चाहिँ मिसइन्फर्म भएको रहेछ, यसमा यो होइन है भन्ने भइगयो।
सम्याउ यसलाई सल्ट्याउन सम्याउन सक्नुहुन्छ।
किन मैले अहिले पनि भने जोइन्ट टेक्निकल कमिटीले निर्णय गरिसकेका छ होइन, परराष्ट्र सचिववालाले कमिटीले पनि गरेको छ, दुई ठाउँ मात्रै हो है हाम्रो विवाद भनिसकेको अवस्थामा उहाँले चाहिँ हामीले बिच्या छौँ भन्दा कि त उहाँले चाहिँ जारी उहाँलाई इन्फर्म छ भने यहाँ यहाँ बिच्या छ हाम्रो
तपाईँको जानकारीमा छ कि छैन? हाम्रो त भूभाग मिचेको हामीलाई थाहा छ, तर हामीले चाहिँ मिचेको चाहिँ त्यो हामीबाट त्यस्तो।
होइन। त्यही त हामीले बिचेको, मैले भने हामीले बिचेको भन्ने सम्बन्धमा उनीहरूले पनि कुरा उठाएको छैन, आजसम्म नेपालको कहिले पनि कुरा उठेको छैन। एउटा सुस्ता र कालीको महाकालीको सम्बन्ध उठेकै छ, त्यसमा मिलाउनु पर्नेछ। हाम्रै जमिन हो, तर उहाँहरूले दाबी गर्नुभयो, किन दाबी गर्नुभयो? उहाँहरूको पनि आफ्नो ठाउँ होला, दाबी गर्ने लजिक होला, हामीले पनि लजिक पेस गरेर विगतको लामो समय चाहे सुगौली सन्धि होस्, चाहे त्योभन्दा पछिका 1857को सन्धि होस्, त्यसलाई चाहिँ बसेर विन विन हिसाबमा कुराकानी गरेर उहाँलाई छुटाउन सकिन्थ्यो त।
आफ्नो जमिन फिर्ता ल्याउनु पर्ने छ हामीले त। हो, संवाद र सहमतिबाट सहकार्यको माध्यमबाट जानु पर्यो हामी।
तर यसले त के भयो भने अब अहिले मोदीलाई चाहिँ त्यत्रो नेपालले चाहिँ धेरै ठाउँमा भन्नुभएको छ भने धेरै ठाउँमा बिच्याएर छ, तपाईँहरू त कुरै उठाउनु भएन भनेर
मोदी रन्थनिनु भयो अहिले यति बेला।
मोदीलाई अप्ठ्यारो पारिदिनु उहाँले होइन। अब उहाँलाई त्यो इन्फर्म छ भने यहाँ यहाँ बिच्या छ भनेर सांसदलाई जे भनेर मलाई यस्तो इन्फर्म छ, त्यसले हामीले यहाँ यहाँ चाहिँ विषय छौँ भनेर अब परराष्ट्र मन्त्रालयले चाहिँ
त्यो जानकारी दिनु पर्यो संसदमा गएर जनतालाई। मैले किन बोले, केलाई बोले, के को आधारमा बोले, त्यो कुरा त प्रश्न पारिदिनु पर्यो प्रधानमन्त्रीज्यूले।
प्रश्न पार्नु पर्यो। अब परराष्ट्र चाहिँ मन्त्रालयले एउटा विज्ञप्ति चाहिँ जारी गर्यो होइन, त्यो 10 गजा क्षेत्रको भोक अधिकारका सम्बन्धमा होइन, त्यो कुनै हालतले पनि त्यो कुरै होइन, त्यसमा मेल खाने कता अतिक्रमणको कुरो छ, बिचेको कुरो छ, कता सिमानामा चाहिँ 10 गजाको कुरोमा गरेर त्यो मिल्ने कुरै गर्नु भएन।
निकालेको थियो अस्ति। हजुर। मिचेको भाषा छ।
उहाँहरूले त्यसलाई धामसोम गर्न खोज्नु होला, रफू भनेर कति चल्छ र उहाँले क्लियर अहिले कुनै किसिमको छैन।
हजुर।
उहाँ हाम्रो प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्री हो, उहाँको पहिलो जिम्मेवारी भनेको हाम्रो भूभागलाई रक्षा गर्ने हो।
ओ ओ
पहिलो कुरो त यो हो नि, भूगोललाई रक्षा गर्ने कुनै पनि सरकारको पहिलो कर्तव्य हो, पहिलो दायित्व हो।
ओ
त्यसमा उहाँले क्लियरली भनिदियो भने मलाई मिसइन्फर्म भयो, म यसमा क्षमा याचना गर्न चाहन्छु। दुई ठाउँमा डिस्प्युटेड हामीले पनि भनिरहेछौँ, त्यो आइरहेछ, दस्तावेजमा पनि आइरहेछ, उनीहरूले पनि दाबी गरिरहेछ। त्यसमा उहाँले अझै पनि हिजो पनि आउनु भएन, हाउस चाहिँ अवरुद्ध भयो, आज पनि अवरुद्ध हुँदैछ भन्दा उहाँले क्लियरली भन्ने भइगयो नि।
ओ
मलाई यदि चाहिँ यो इन्फर्म उहाँले जानी जानी बोल्नु भएको हो भने यहाँ यहाँ हामीले मिच्याएछौँ, फिर्ता दिउँ भनेर प्रस्ताव ल्याए भयो। अनि पछि हेरौँला, नाक नक्सा सबै हेरेर चाहिँ नाक नक्सा हेरेर कुराकानी गरौँला।
हजुर,
होइन उहाँलाई मिसइन्फर्म छ भने मलाई मिसइन्फर्म भयो, म चाहिँ नेपाली जनता र संसदप्रति म क्षमा याचना गर्छु भनेर त सिद्धिको कुरो।
सकिहाल्यो नि।
यसलाई फेरि अगाडि मान्छेबाट मिसइन्फर्म पनि हुन्छ।
विपक्षीले नि त यो विषयलाई किन यति धेरै उचालेको हो तपाईँहरूले पनि?
त्यो त होइन, मुलुकको भूभागमा मुलुकको प्रधानमन्त्रीले बोल्ने भन्ने कुरो त आम 3 करोड नेपालीको भाषा हो नि त। त्यो त 3 करोड नेपालीको आफ्नो स्वाभिमानको कुरा हो, भूगोलको कुरा हो।
तपाईँहरूले पनि विषय पाउनुभयो भन्छन्, विपक्षीले पनि इस्यु पायो, त्यही भएर अहिले ए
यो विषय होइन त, यो विषय पाएर राखिएको विषय होइन त, कतै यो हामीले चाहिँ बन्द कोठाबाट ल्याएको विषय पनि होइन नि। प्रष्ट प्रधानमन्त्रीले भन्नुभएको छ नेपालले पनि धेरै ठाउँ, धेरै धेरै ठाउँमा बिचेको रहेछ भनेपछि उहाँलाई त्यो इन्फर्म रहेछ भने त यहाँ यहाँ बिच्यारेछ भन्दाखेरि हेरौँला त दस्तावेज कहाँ कहाँ बिच्यारेछ। अब छिमेकी हाम्रो सिमानामा बस्ने तमाम मान्छेलाई सोद्धा बिच्या छैन भन्नुहुन्छ होइन। अहिले सुस्तामा पनि जुन हामीले चाहिँ ऊ लगाउँदै थियो, तटबन्धन गर्दै थियो, अहिले भारतीय उसले हिजै आइतबार चाहिँ अस्तिको दिनमा रोकेको अवस्था छ। स्वयं प्रधानमन्त्री भनेको त एउटा जिम्मेवारी मान्छे हो।
उहाँ फेरि मेयर हुँदाखेरि त उहाँले ग्रेटर नेपाल भनेर राख्नु भएको थियो नि त, देखाउनु भएको थियो फेरि।
त्यही त उहाँले ग्रेटर नेपाल भनेर कागरादेखि लिएर उतातिर तिस्तासम्मको पनि उहाँले राख्नुभयो फोटो।
ओ
अहिले फेरि हामीले बिच्याएको छौँ भन्नुभयो, अब उहाँलाई कसरी भन्नुभयो त्यो त उहाँलाई सोध्ने कुरा हो।
अब यो बेलामा राष्ट्रपाका सभापति होइन, ठुला दलका सभापति रवि लामिछाने भारतमा हुनुहुन्छ, 5 दिनको भ्रमण गर्दै हुनुहुन्छ।
हजुर
भ्रमण निकै रोचक, एकदमै आकर्षित देखिन्छ क्या होइन, यसलाई कसरी बुझ्न सकिन्छ?
हजुर, यो त राम्रो कुरा हो त होइन।
भव्य स्वागत सम्मान यो चाहिँ
होइन सुन्नुहोस् न, यसलाई उहाँ ठुलो पार्टी होइन, नेपालको झन्डै 2/3 प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई भारतको चाहिँ बिजेपीले बोलाएर स्वागत गर्नु भनेर त नेपालीको लागि पनि प्रतिष्ठाको कुरा हो नि होइन।
हजुर
नेपालीको लागि पनि प्रतिष्ठाको कुरा हो। उहाँलाई बोलाएको छ, मुलुकको हितको लागि, दुई देशको हितका लागि उहाँले काम गरेर आउनुहोस्, यो स्वाभाविक प्रक्रिया हो। हाम्रो पार्टी अध्यक्ष पनि जानुभएको थियो, एमालेको पनि धेरै पटक जानुभएको छ, सरकार प्रमुख जानुभएको छ।
हजुर
त्यसमा त्यसलाई चाहिँ उहाँलाई स्वागत गर्ने, तर स्वागत कस्तो भने श्री चाहिँ मोहन शमशेरलाई चाहिँ जवाहरलाल नेहरूले रेलवेमा आएर चाहिँ क्याबिनेटमा आएर स्वागत गर्नुभयो। गिरिजाप्रसाद कोइरालालाई चाहिँ तत्कालीन प्रधानमन्त्रीले चाहिँ एसियाकै सबभन्दा ठुलो नेता भनेर भनिदिनु भयो। पछि त्यही गिरिजाप्रसाद कोइरालालाई भेट पनि गर्न पाउनु भयो। स्वार्थको लागि होइन, भारत
प्रोटोकलको कुरा पनि बारम्बार उठ्ने गरेको थियो।
त्यही त, अब भारत र नेपालको, भारतको नेपालको सम्बन्ध हामीले नचाहेर पनि, त्यो रोटीबेटी भन्छौँ नि हामी, नचाहेर पनि हामीले सम्बन्ध टुटाउन सक्दैनौँ।
हजुर।
अत्यन्त चाहिँ अहिले इमर्जिङ इकोनोमीको रूपमा भारत छ अहिले, विश्वकै एउटा अर्थ चाहिँ तन्त्रमा उदयमान अर्थतन्त्र बोकेको हो। हामीले भारतसँग धेरै फाइदा लिन सक्छौँ। हाम्रो भाषा मिल्छ, खाना मिल्छ, संस्कृति मिल्छ।
तर यसो भनिरहँदा भारतले त धेरै फाइदा लिइरहेछ, हामीलाई दबाइरहेछ, नियन्त्रण गरिरहेछ।
त्यही त होइन, भारतले मात्रै दबायो भन्ने पनि मनस्थिति नल्याऊ। हामी सानो देश हो, एउटा उनीहरूको सानो चाहिँ प्रान्तभन्दा पनि हामी सानो छौँ। त्यसमा हामी मिलेर, दुवै देश मिलेर कसरी हाम्रो चाहिँ दुई देशलाई पारस्परिक हित हुने खालका कुराहरू गरेर आज हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष जानुभएको छ।
ओ
उहाँले मुलुकको हितका लागि होइन, त्यहाँ त अरबौँ अरबौँ 1.5 अरब झन्डै जनसङ्ख्या भयो, त्यहाँको 0.1% मात्रै टुरिस्ट आइदियो भने पनि पशुपतिनाथ छ, हाम्रो लुम्बिनी छ, माउन्ट एभरेस्ट छ, पाथिभारा छ, हाम्रो यो तीर्थस्थलको देश हो होइन, धार्मिक पर्यटकदेखि लिएर होइन प्राकृतिक पर्यटकदेखि लिएर जनकपुरदेखि यसलाई उहाँको चाहिँ 10, 20, 50 लाख मान्छे मात्रै आउनु हो भने हामी नेपालको चाहिँ एउटा शान्त सुन्दर र अब चिसो मुलुक हो, यसलाई त हामीले धेरै फाइदा लिन सक्छौँ नि।
हो, पाथिभरा हुनुहुन्छ, धेरै हुनुहुन्छ नि। ओ जनकपुर छ होइन, हामीले धार्मिक पर्यटकदेखि लिएर हामीले धेरै पर्यटकहरू
धार्मिक पर्यटकदेखि लिएर होइन धेरै भित्राउन सक्छौँ। त्यसै यी कुराहरूमा कुन कुन चाहिँ क्षेत्रमा हामीले चाहिँ अगाडि बढाउने मुलुकको समृद्धिको लागि ऊर्जाको क्षेत्रमा हामीले अलिकति चाहिँ 500 झन्डै मेगावाट हामीले बेचेका छौँ होइन।
ऊर्जाका क्षेत्रमा त्यस्तै छ होइन। हजुर,
हामी चाहिँ त्यही छ त, अब त्यही दिन्छौँ हामी अरू जे छ त्यही छ होइन।
होइन, जे छ त्यही कुरा गर्ने हो हामीले।
अहिले ठुल्ठुला चाहिँ उद्योग गरेर ठुलो अब कस्ट अफ प्रोडक्सन पनि हाम्रो बढी हुनसक्छ, र मेटेरियल ल्याएर ठुलो कुरा गर्नुभन्दा पनि हाम्रो जुन प्राकृतिक सुन्दर ठाउँ छ
होइन, कृषि सम्भावना छ। विगतमा हाम्रा पुर्खाले धानहरू बेच्नुहुन्थ्यो होइन, उत्पादनको कुरा आउँछ।
होइन, कृषिको पनि सम्भावना छ, पर्यटनको पनि सम्भावना छ, कृषिमा मलखादको पनि कुरा छ, धेरै कुराहरू उहाँसँग चाहिँ हामीले चाहिँ सानो मुलुक हो, उहाँहरूले हामीलाई हेरिदिँदाखेरि चाहिँ होइन हाम्रो मुलुकले पनि ग्रो गर्न सक्छ। एउटा छिमेकी गरिब हो भने त्यो घर त सुखी भएर बस्न सक्दैन नि, सबै खुसी भएर त हुनसक्छ।
यी विषयमा संवाद होला भन्ने सम्भावना कतिको देख्नुहुन्छ?
यो यही विषय पनि होइन, यही विषयमा यो तिक्तताको यो चाहिँ भ्रमण होइन, यो आपसी सद्भाव र पारस्परिक हितको लागि दुवै देशले फाइदा लिनुपर्छ र हाम्रो नेपालमा हामीले के खोजेको उहाँले प्रश्न राख्नुपर्छ।
किनकि धेरै विषयवस्तुहरू उठिरहेछन् सीमादेखि लिएर। हजुर हजुर,
र बिजेपीले पनि अहिले बोलाएको छ, हाम्रो लागि प्रतिष्ठाको विषय हो। हाम्रो पार्टी नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पनि अहिले झन्डै 2/3 लिएर आएको पार्टीको सभापतिलाई उहाँले बोलाउनु भएको छ होइन।
हो,
यो जनताको जनादेश, प्रचण्ड जनादेशलाई उहाँले पनि हेरेर केही कुरो नेपाललाई समृद्धि गर्ने खालको कुरा राख्नुहोस्। र नेपाल चाहिँ एउटा चाहिँ विगतमा केही कमी कमजोरी पनि भए, राम्रा काम पनि भए होइन,
हो। होइन, भारतले जसरी आफूलाई विकसित गरेको छ नि, अर्थतन्त्रमा जुन समृद्धिको बाटोमा आएका छन्, सक्षम भएको छन्, त्यो नीति, त्यो कार्यक्रम, त्यो बजेटलाई हामीले यहाँ ल्याउन सक्छौँ नि त। त्यो कार्यक्रम हेरेर आउन सक्नुहुन्छ नि।
हो त होइन। मैले भने नि त प्राविधिक हिसाबमा कृषिको क्षेत्रमा अन्य क्षेत्रमा धेरै गर्न सक्छौँ।
ओ अँ ओ
भारतले अब भारतको चाइनाको दुईतिर त्यत्रो विशाल चलायमान आर्थिक चाहिँ उदयमान राष्ट्र छ, तिनीहरूलाई मात्रै 0.1% मात्रै 3 खरब जनता छ, त्यहाँ ल्याउन सक्यो भने भेटघाट उपलब्धिमूलक होस्, उहाँले मुलुकको चाहिँ डेप्थमा गहिराइमा के गर्दा हाम्रो मुलुक र हाम्रो जनताको समृद्धि हुनसक्छ भन्ने कुरो उहाँले बुझ्नु भएको छ।
ओ भेटघाट चाहिँ भेटघाट मात्रै नबनोस् के, उपलब्धिसँग जोडिनुपर्छ।
पहिला पत्रकारै हुनुहुन्थ्यो होइन, उहाँले राखेर मुलुकको समृद्धि गर्दा त भइगयो नि होइन।
हजुर,
अब तर यो चाहिँ खालि चाहिँ पोलिटिकल कुरा हो र चाहिँ उहाँलाई तामझामको साथ चाहिँ स्वागत मात्रै गरेर चाहिँ आउनुभन्दा उहाँले फुलबारी समृद्धि मैले भने नि त जवाहरलाल नेहरू त्यतिखेरको प्रधानमन्त्रीले श्री चाहिँ मोहन शमशेरलाई यो रेलमा जाँदाखेरि पुरा क्याबिनेटले स्वागत गर्नुभयो, गिर्जापर त्यो दिन पनि थियो।
फुलमालाले समृद्धि आउँदैन होइन, त्यो दिन पनि छ।
पछि त्यही मोहन शमशेरलाई उहाँले अपदस्थ गरिदिनु भयो होइन। त्यस कारणले यस्तो खालको नहोस्, यो अवसर छ, यो अवसर पनि अत्यन्त ठुलो अवसर छ।
यो अवसर छ रासोपालाई होइन, सरकारलाई भयङ्कर अवसर छ, ठुलो अवसर छ, मौका छ।
यो अवसरलाई चाहिँ पार्टी सभापति जानुभएको छ, प्रधानमन्त्री पनि जानुहोस् होइन, मुलुकको हितमा काम गर्नुहोस्। नेपाली कांग्रेसले सधैँ उहाँलाई सहयोग गर्छ, नेपाली कांग्रेस पनि सहयात्री बन्न चाहन्छ।
अब बजेटकै सवालमा कुरा गर्नु, 21 खर्ब 24 अर्ब 34 करोडको बजेट ल्यायो, आकारकोबाट म चर्चा गर्न चाहन्छु, आकार कस्तो लाग्यो?
बजेटको आकार त हेर्नु ठेक्नै नसक्ने, 21 खरब 24 अरब 34 करोडको बजेट आएको छ। बजेट भनेको आय व्ययको एउटा दस्तावेज पनि हो। कति मुलुकले कमाउँछ कति खर्च गर्छ भन्ने तपाईँ हामीले घर खर्च गरे जस्तै कुरा हो। भन्दा आज 6.5 खरब चाहिँ हामीले आन्तरिक र बाह्य ऋण लिन्छु भनेको छौँ। 61 अरब रुपियाँ हामीले चाहिँ अनुदान आउँछ भनेको छौँ। विश्व राजनीति हेर्नुहोस्, विश्व अर्थतन्त्र हेर्नुहोस्, पश्चिम एसिया हेर्नुहोस्, संसार हेर्नुहोस्, कसैले आफ्नै इकोनोमी जोगाउन गाह्रो भइरहेको हिजोको त्यो युग छैन अहिले।
हो,
भन्दा 10 अरब मात्रै मुस्किलले आयो भने पनि 50 अरब त्यहाँ घाटा छ, 6.5 अरब 6 54 भयो, 7 खरब यहाँ घाटा म देख्छु। अर्को उहाँहरूले चाहिँ रेभिन्यू 14 खरब उठ्छ भन्नुभएको छ, 14 खरब, ताकि आजको दिनसम्म 10 चाहिँ 35 उठेको छ आजको दिन, हिजो बेलुकासम्म, आजको हिजो राति 12 बजीसम्म 10:35 जति छ, 10:35 भयो।
12 मात्रै छ, 10। अनि आजको तथ्याङ्क हेर्ने भने होइन, 12सम्म तथ्याङ्क। अनि
अब हामीसँग चाहिँ करिब करिब चाहिँ आज 20 भयो, 40 दिन बाँकी छ। बढी से बढी हामीले उठायो भने 1-1.5 खरब उठाउन सक्ला, भन्दा 12 पनि भ्याउँदैन। 12 पनि हाम्रो चाहिँ राजस्व छैन, 14 खरब बनाएको छ।
14 खरब 7% आर्थिक वृद्धि भनेको छ, 6% मूल्य कायम गर्छु चाहिँ परेको छ।
7% आर्थिक वृद्धि दर भनेको छ फेरि। हो।
अब 14 खरब भनेको 12 खरब उठ्यो भने 2 खरब त्यहाँ घाटा लाग्यो होइन त, पुऱ्याउनु पऱ्यो, खर्च त पुऱ्याउनु पर्ला नि त होइन, 4 भयो।
हजुर। ओ हो।
त्यसकारण अहिले 9 खरब त तपाईँलाई पनि 7 खरबको उ गरेँ, 7 खरबको अनुदान आउँदैन सोचेको जति, त्यहाँ 50 अरब घाटा हुन्छ, 6.5 त उहाँले चाहिँ 6 चौन्न त आन्तरिक र बाह्य गरेर लिन्छु भनेर 7 खरब, 2 खरब राजस्व उठेन भने 9 खरब भयो। 9 खरब त हाम्रो चाहिँ दायित्व भयो, किनभने 21 खर्च गर्ने हो भने त पुऱ्याउनु पर्यो। 9 खरब अब 20-21 को चाहिँ बजेट ल्याउन 9 खरब ऋण लिएर उही ऋण लिएर घिउ खाने भन्छ नि। अब यो उहाँको पद्दै पद्दैन, उहाँको अब उहाँको चाहिँ ऊमाथि मैले कुनै किसिमको चाहिँ उहाँको विद्वतामाथि चाहिँ मैले कुनै शङ्का पनि गरेको होइन, होइन, हाम्रो साथीभाइ नै हुनुहुन्छ उहाँ, होइन, पार्टीकै मान्छे हो पहिला, उहाँको विद्वतामाथि कुनै शङ्का छैन।
हजुर, त्यो फेरि पच्दैन। हो हो हो।
तर उहाँको चाहिँ व्यवहारिक हुनु भएन कि भन्ने हामीलाई व्यवहारिक चाहिँ र यथार्थपरक भएर धेरै ऋण लिएर चाहिँ गरिने चाहिँ उसले।
ए, बजेट चाहिँ त्यति व्यवहारिक भएन हो, सान्दर्भिक भएन। अँ अँ
अर्को कुरो चाहिँ अब हाम्रो हेर्नुहोस् न, चाहेर पनि हामीले एउटा घर बनाउनलाई 1-1.5 वर्ष लाग्छ होइन, आज 2 वर्ष लाग्छ होइन।
विकासले ऋण विकास भन्छ नि। हजुर, हो, 2 वर्ष लाग्छ भनौँ न, टाइम त हामीले त्यो तोक्नै पर्छ 2 वर्ष।
अब खरबौँ 4 खरबभन्दा बढीको पुँजीगत खर्च राख्नु भएको छ। यो आजको दिनसम्म जब 32% भएको छ पुँजीगत खर्च, हामीले 4 खरब गर्छु भनेको थियौँ, 1 खरब 30 अरबमा मात्रै छ पुँजीगत खर्च।
हजुर।
खर्चै गर्ने क्षमता छैन हाम्रो, चाहिँ निर्माण व्यवसायको खर्च गर्न सक्ने छैन।
अनि
चाहेर त पैसा त फ्यालेर हिँड्ने होइन नि त। नियम कानुन हाम्रो चाहिँ सार्वजनिक खरिदलाई पछ्याउनु पर्यो, टेन्डर गर्नु पर्यो, ग्लोबल टेन्डर हो कि आन्तरिक टेन्डर हो कि, धेरै यहाँ चाहिँ यति हडलहरू छ, सबलाई पन्छाउनु पर्यो, सबैलाई मिलाउनु पर्यो।
अँ
त्यसले गर्दाखेरि चाहिँ ग्राउन्ड रियालिटी चाहिँ क्लियरेन्स के हो कसो, धेरै आफूले चाहेर पैसा ल्याएर सरसर विकास हुने त होइन त। फेरि तपाईँले अहिले चाहिँ त होइन,
के टेकेर आयो त यो आकारको बजेट त्यसो भए?
त्यही त उहाँको अब अलिकति उहाँहरूले चाहिँ पूर्व पश्चिम हाइवेमा बढी चाहिँ पुँजीगत खर्च गरेर अलिकति कनेक्टिभिटीलाई राम्रो गर्छु भनेर धेरै उहाँले बजेट लगाउनु भएको छ। अब अहिले चाहिँ पश्चिम एसियाको जुन उसले गर्दाखेरि 3 टाइम्स भन्यो अलकट्टा। अब यो हाम्रो ग्यासोलिनहरू पेट्रोलहरू योहरू सारा चाहिँ बढेको अवस्था छ। यस्तो अवस्थामा उहाँले यो बजेट चाहिँ अत्यन्त महत्त्वाकांक्षी बजेट ल्याउनु भयो। अब खर्च गर्न सके त 4 खरब 4.5 खरब खर्च गर्न सक्यो भने त यो मुलुकैलाई राम्रो हो। त्यो प्रत्यक्ष अप्रत्यक्ष त खर्च त आखिर पिपुलकै जाने हो त, चाहे डन्डी किने पनि सिमेन्ट किने पनि अथवा चाहिँ परिश्रम श्रमिकहरू लगाए पनि त्यो त नेपालमै आउने हो। तर जति प्रयास गर्दा पनि गरौँला प्रयास, तर 100% त हामीले पुँजीगत खर्च पुर्याउन सक्दैनौँ। खर्चले त हामीलाई छोड्दैन। हामीले चाहिँ अहिले 3 वर्ष 4 वर्षमा नबढाएको कर्मचारीको बढेको त्यो राम्रो कुरा हो होइन। कर्मचारीहरूलाई अलिकति इनिसिएट गर्न सकिन्छ कि होइन, राहत पुगेको छ, त्यसलाई हामी स्वागतै गर्न चाहन्छौँ।
राहत पुगेको छ।
अब उहाँहरूले यति धेरै कर लगाइदिनु भएको छ होइन। अब यो समता कर भनेर होइन, अस्पताल प्राइभेट अस्पताल र उसमा चाहिँ शिक्षामा होइन।
शिक्षामा। हजुर।
अब गरिब विद्यार्थीलाई उहाँले एउटा दलित विद्यार्थीहरूलाई 500 रुपियाँ दिने चाहिँ खाना खर्च 1000 गर्छु भन्नुभएको छ होइन। यहाँ 3% मान्छे बितिरहेछ। अब सामुदायिक अस्पतालले सरकारी अस्पतालले सबलाई पहुँच राख्न सक्दैन होइन। अब गएपछि अब 1 लाखको बिल आयो भने अर्को चाहिँ 3000 थपेर दिनुपर्ने स्थिति छ। उहाँले कसरी ल्याउनु भयो? अब अहिले चाहिँ निजी विद्यालयमा पहिला निजी विद्यालयलाई अत्यन्त हामीले चाहिँ बलियो गुणात्मक शिक्षा दिन सक्यो भने को प्राइभेटमा जान्छ? मैले हिजो मात्रै सुने, त्यो बाटो हिँड्दै थिएँ, दरबार हाई स्कुलमा हामी देख्छौँ नि दरबार हाई स्कुल, त्यहाँ चाहिँ धेरै विद्यार्थी यसपालि चाहिँ इन्ट्रान्स होइन प्रवेश पाउन सक्नु भएन, विद्यार्थीको चाप बढेको, त्यहाँ राम्रो पढाइ हुन्छ भनेर भनियो।
हो। हजुर। हो
त्यो किसिमको गुणात्मक शिक्षा दिने ग्यारेन्टी भयो भने त प्राइभेटमा को जान्छ होइन, सरकारीमा जान्छ।
हो, सरकारीमै जान्छ नि। हजुर, त्यो आकर्षण कार्यक्रमहरू ल्याउनु पर्यो, शैक्षिक कार्यक्रमहरू।
भौगोलिक विकटता यो छ, एसएलसी पास गरेका, एसएलसी आइए पास गरेका मान्छे पहाडमा एसएलसीलाई आइएलाई पढाइरहेको छ, यस्तो अवस्था छ। त्यसलाई बिस्तारै पहिला चाहिँ हामीले चाहिँ शिक्षकहरूलाई तालिम दिएर त्यहाँको भौतिक पूर्वाधारदेखि लिएर धेरै भौतिक पूर्वाधार बनाउँदै पनि छौँ।
ओ
त्यो जम्मै सुधारिसकेपछि मान्छे त स्वतः किन 20-30 हजार 15-20 हजार तिर्न चाहन्छ? मेरै बच्चालाई पनि म चाहिँ सरकारी स्कुलमा हालेर राख्न चाहन्छु, तर मलाई यो किसिमको चाहिँ अनुभूति विश्वास हुनु पर्यो कि मेरो बच्चाले त्यहाँ राम्रो पढाइ पाउँछ, त्यहाँ राम्रो शिक्षकहरू हुनुहुन्छ, भौतिक सुनिश्चित भनेर।
उसको फ्युचर सुनिश्चित छ। ओ
तर नत्र भने अहिले एउटा सुकुम्बासीले पनि आफ्नो बच्चालाई चाहिँ बरु चाहिँ रातभरि चाहिँ ज्यामी काम गर्छु, गिटी कुट्छु, ज्यामी काम गर्छु, मेरो बच्चालाई बोर्डिङमा पढाउनु पाए हुन्थ्यो भन्ने अवस्था छ।
गिटी कुट्न हो तयार छ ऊ। ओ हो,
त्यही मान्छेलाई 3% लगाइदिए हो।
त्यो अधिकारको कुरा पनि हो, किनकि सरकारीमा त त्यो हिसाबको छैन त सबै कुराहरू।
त्यसले गर्दाखेरि चाहिँ पहिला त्यो हाम्रो पूर्वाधारदेखि लिएर गुणस्तर शिक्षामा लगानी गरेर त्यसलाई एउटा आकर्षण आम पब्लिकलाई होइन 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 आम पब्लिक त्यो राजनीतिकरणलाई त अब उहाँले घटाउनु होला नि त, अब 2/3 छ त्यो कुरो त उहाँलाई चाहिँ अब छुट छँदैछ नि त।
अब शिक्षा स्वास्थ्यमा त राजनीतिकरण पनि छ नि त, यसले पनि त बिगार्यो नि होइन त यी क्षेत्रहरू, महत्त्वपूर्ण क्षेत्रहरू। हजुर
अहिले कति संस्था चाहिँ खारिज गर्नुभयो, कांग्रेस त बोलेन नि होइन।
हो।
अहिले पनि धेरै चाहिँ मर्ज गर्नुभएको छ, 36वटा संस्थालाई मर्ज गर्ने भन्नुभएको छ, तर उहाँले त्यो साथसाथै फेरि अरू संस्थाहरू चाहिँ गठन गर्नुभएको छ। यो त मान्छे भर्ना जस्तो देखियो, 10-12वटा चाहिँ फेरि अर्को इन्स्टिट्युसन बनाइसक्नु भयो। खैर त्यतातिर पनि नजाउँ, यो चाहिँ उहाँहरूको सरकार हो, उहाँले आफ्नो भिजन अनुसार काम गर्ने हो, त्यतिर हामी जान चाहँदैनौँ। तर शिक्षा र स्वास्थ्य जस्तो कुरोमा होइन, समता शुल्क भनेर होइन, अब कहिले बर्म भनेको छ, कहिले हरित कर भनेको छ, कहिले विलासिता कर भनेको छ, कहिले समता कर भनेको छ होइन।
हो, यो सबै अभिभावकको ढाड सेक्ने हो।
त्यो अभिभावकलाई के भन्नु पर्यो? अब उहाँले चाहिँ यो उसमा 50 युनिटभन्दा बढी चाहिँ उपभोग गर्ने विद्युतवालालाई चाहिँ अब 5% यसपालिदेखि भ्याटमा बहुताएर आएको छ। पहिला हाम्रो 0 र 13% थियो, यसपालि 5% थप्दियो होइन। अब एकतिर बिजुली हामी चाहिँ उपभोग बढाइरहेछौँ, चाहे त्यो चाहिँ इभी गाडी नै ल्याएर हुन्छ होइन, चाहे इन्डक्सन चुलो गरेर हुन्छ कि बरु ग्यासलाई चाहिँ हामी चाहिँ यो कुकिङ ग्यासलाई चाहिँ प्रतिस्थापन गरौँ भनेर सरकार गरिरहेछ, ती फेरि चाहिँ भ्याट लगाइदिएछ भन्दा यो एकदम कन्ट्रोभर्सी भएर भनेको। अब उहाँ हिजो चाहिँ एउटा चाहिँ उसमा
भनेपछि हाम्रो अवस्था र आवश्यकता अनुसार चाहिँ बजेट आउन सकेन है।
अलिक व्यवहारिक भएन होइन, जनहितलाई होइन, गरिबको लागि त यो बजेटले त बोल्दै बोलेन, यो 60 पटक्क जेरो, यसले 60% जुन चाहिँ हाम्रो चाहिँ मध्यमवर्गीय भन्छौँ हामी, मध्यमवर्गीयलाई मात्रै यसले चाहिँ उ गर्न राहत दिन खोजेको छ होइन।
अलिकति जनहितलाई, गरिबी निवारणदेखि लिएर होइन, विमुखाहरूलाई बोलेन, छोएन, निमुखाको लागि बोलेन। हजुर।
अप्पर क्लासलाई पनि हामी 39%सम्म हामी चाहिँ इन्कम ट्याक्स लिन्थ्यौँ होइन, 1 करोडभन्दा बढी कमाउनेलाई 39% लिन्थ्यौँ। 1 करोड कमायो भने 39 लाख चाहिँ सरकारले तिर्नु पर्थ्यो, अहिले 29मा झार्नु भएको छ उहाँले। त्यो वर्गलाई सहुलियत छ होइन, त्यो वर्ग कति छ यहाँ 200-400 500 होला होइन। अर्को मध्यम वर्गलाई जस्तो चाहिँ अहिले चाहिँ सिभिल सर्भेन्टहरूलाई निजामती कर्मचारीदेखि लिएर आर्मी पुलिसले बढाइदिनु भएको छ, महँगी थियो, अब 1 लाखभन्दा बढी चाहिँ एउटा मुख्य सचिवले खानुहुन्छ होइन।
भनेपछि ठिकठाक उत्कृष्ट बजेट भन्न सकिने स्थिति छैन होइन, साँच्चीकै रियलमा आयो भनेर।
उत्कृष्ट होइन होइन, यो व्यवहारिक बजेटै भएर मैले तपाईँलाई एउटा सिम्पल सब होइन, हावादारी त म भन्न सक्दिनँ, यसलाई केही सुधार गर्न खोज्नु भएको छ होइन।
हावादारी हो त्यसो भए, व्यवहारिक नभएर।
उहाँको चाहिँ उसमा नियतमा मैले धेरै खोट पनि देख्दिनँ, तर सैद्धान्तिक हिसाबमा मात्रै बढी जानुभयो कि भनेर उहाँले चाहिँ अब सेयर मार्केटमा भनिदिनु भयो, अन्तिम चाहिँ जुन क्यापिटल गेन ट्याक्स लिन्थ्यौँ, अन्तिम चाहिँ ट्याक्स यही हुन्छ।
हजुर। ए
के हुन्थ्यो भने चाहिँ सेयरमा कमाएको पैसा फेरि इन्कम ट्याक्समा गएर वार्षिक हिसाब बुझाएर कर तिर्नु पर्थ्यो, त्यो होइन, त्यहाँ क्यापिटल गेन ट्याक्स तिरेपछि त्यो नै सिद्धियो भयो।
हिजोभन्दा केही फरक छ? हिजो काङ्ग्रेसले ल्याउने बजेट र
उहाँले गर्न खोज्नु भएको हो, तर नेपालकै बाटो सुहाउँदो, यहाँको समाज सुहाउँदो यो बजेट चाहिँ देखेर सुहाउँदो चाहिँ भएर सैद्धान्तिक हिसाबले उहाँले केही करेक्सन गरेर अगाडि बढ्न खोजेको हो र उहाँको नियतमा म धेरै शङ्का पनि गर्दिनँ, केही गरौँ भन्ने उहाँको भावना छ, तर भावना मात्रै भएर भएन नि होइन।
मुलुक सुहाउँदो, नेपाली जनता सुहाउँदो आएन। हो
त्यो समाजलाई, त्यो अर्थतन्त्रलाई चलायमान गर्न सक्नु पर्यो। हाम्रो अहिले 14%भन्दा बढी खुद्रा पसलेहरू हाम्रै अहिले चाहिँ दिमागमा के छ भने डिपार्टमेन्ट स्टोर किन्नुभन्दा यसो चाहिँ डाक्रे पसला किन्न पाए अलिक सस्तो हुन्छ कि, तपाईँको पनि दिमागमा होला, मेरो दिमागमा पनि छ।
हो हो हो।
त्यसले 14% चाहिँ आर्थिक चलायमान गर्छ त्यो व्यापारीहरूले, उहाँको लागि केही पनि छैन। डिजिटल चाहिँ त्यो भ्याट तिर्यो भने, डिजिटल भ्याट तिर्यो भने चाहिँ 10% छुट पाइन्छ भनेको छ।
अब उहाँले त्यो एउटा नाङ्ले पसलेले एउटा सानो पसल राखेर बस्नेले म त डिजिटल भ्याट तिर्छ, उहाँ त थ्रेसहोल्डमै हुनुहुन्छ होला। यिनीहरू अत्यन्त निरुत्साहित छन्। आज तपाईँले तमाम चाहिँ अर्बन एरियामा सहरीकरण चाहिँ उसमा हेर्नु होला, टिभीमा पनि टुलेट टुलेट भनेर सारा खाली छ।
ओ हो हो, सटरहरू पुरै बन्द छन्, सुनसान छ।
यस्तो यो होइन सटर पुरै बन्द छ।
असन जस्ता बजारहरू चलायमान बजार पनि ठप्प छन्।
यस्तो अवस्थामा तिनीहरूले अर्थतन्त्रमा जुन चाहिँ कन्ट्रिब्युट गरिरहेको छ तिनीहरूलाई कसरी उनीहरूको जीवनयापन सजिलो गर्न सकिन्छ। यसो दिनको 500-700 कमाएर आफ्नो बच्चा पढ्ने होइन, 200-400 कमाएर चाहिँ रोजगार दिने कसरी गर्ने, बुढाबुढी छोरालाई पनि यसो पसला हेरै भयो भनेर एउटा पत्रिका बेचेर, एउटा किताब बेचेर, एउटा मकै पोलेर पनि चाहिँ गरेर 200-400 त कमाइरहेको छ नि त।
ओ रोजगार कसरी सिर्जना गर्ने?
त्यो मान्छेलाई यो बजेटले चाहिँ केही सम्बोधन पटक्कै गर्दैन, अझ निरुत्साहित गर्यो। अलिकति चाहिँ
मकै पोल्नेदेखि लिएर यी गरिबहरूको लागि चाहिँ बजेट आउन सकेन है।
मकै पोल्ने मात्रै होइन, त्यो चाहिँ यो खुद्रा पसलेहरूले पनि केही सहुलियत पाएनन् र अलिकति सहुलियत चाहिँ यो एआई डिजिटल यो चाहिँ उसो प्रविधिसँग अभ्यस्त हुने मान्छे जान्ने सुन्नेलाई र कर्मचारीलाई अलिकति राहत पुगेको जस्तो देखिन्छ प्रत्यक्ष रूपले। तर यो यथार्थपरक र यसले चाहिँ साँच्चै नै अर्थतन्त्रलाई चाहिँ 14 खरब डलर जस्तो दिन्छ
अब अलि अनुभवी अलि परिपक्व जानेको नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी कांग्रेसले चाहिँ बजेटलाई चाहिँ अब सफल पार्नको लागि सहयोग त गर्छ नि होइन तपाईँहरूलाई?
होइन, किन नगर्ने होइन। बजेट त उहाँहरूले सुन्नुहोस् न, बजेट ल्याउनु भयो, सफल पार्न पनि सहयोग गर्छ होइन। बजेट सफल हुनु भनेको मुलुकको समृद्धितिर अगाडि बढ्नु हो।
ओ
नेपाली कांग्रेस कहीँ अब्सट्याकल गर्न चाहन्न। नेपाली कांग्रेसको एउटै उद्देश्य भनेको लोकतन्त्र, जुन हामीले चाहिँ लामो समयको प्रयासपछि होइन हजारौँ हजारको बलिदानपछि आएको छ, त्यसमा उहाँहरूले चाहिँ यताउता गर्न खोज्नु भने हामी मान्दैनौँ, त्यो कुरो क्लियर छ। संविधानभन्दा यताउता जान खोज्नुभयो भने चाहिँ मान्दैनौँ। देखियो नि त, एउटा चाहिँ यो कन्स्ट्रक्सन कम्पनीहरूलाई सिधै पुलिस पठाएको छ होइन। हामी ठेकेदार भन्छौँ, ठेकेदार भन्दा त नराम्रो भाषा होइन नि। ए लिएर ए बाबा त्यही कुरा पनि बसेर तपाईँले काम गर्नुहोस्, कानुनले त कारवाही गरेको भने त गलत काम गरेर त पुलिस पठाएर ल्याउँदाखेरि अब हाम्रो समाजले के भन्छ, पुलिसले लिएर गएपछि ठुलै अपराध गरेछ कि यसले त, त्यो सोसियल एउटा भ्यालुजको कुरा पनि छ नि।
हजुर हजुर, अलि अव्यवहारिक भयो, अमानी भयो। ओ
त्यसै कतिपय कुरामा उत्ताउलोपन होइन। अब अस्ति पनि हाउस बोलाउनु भयो 17 गते, अस्तिको वैशाख 17 गते हाउसमा भयो, आजसम्म नेपालमा भएको छैन।
ओ क्यान्सल भयो।
फेरि भोलिपल्ट क्यान्सल गर्नु, अनि अध्यादेश ल्याउन पाइन्छ, अध्यादेश ल्याए भइगयो नि। 16 गते ल्याए हुन्थ्यो, 15 गते ल्याए हुन्थ्यो, 13 गते ल्याए हुन्थ्यो, तयारी नभए 18 गते ल्याए हुन्थ्यो। हाउस बोलाएपछि फेरि तयारी पुगेन भन्ने फेरि अध्यादेश ल्याउनु त नियत ठिक भएन भने मान्छेले शङ्का गर्छ नि। त्यसो यो राजकाज भनेको त
यो त प्रतिपक्षीहरू कमजोर भइसकेपछि सरकारले जे पनि गर्न सकिन्छ भनेका हो।
प्रतिपक्ष कमजोर भन्ने कुरो चाहिँ अब यो कसरी तपाईँले सङ्ख्या कमजोर भएर भन्नुभएको हो कि मान्छे त हामी नै छौँ त होइन।
अनि खोइ त राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेस कहाँ छ, कहाँ भेटिन्छ भन्नुहोस् त?
के गर्नुपर्ने, ढुङ्गा हान्नुपर्ने, अनि कुटाकुट गर्नुपर्ने, अनि त्यसमा चाहिँ होइन।
तपाईँहरू त देखिनु भएको छैन नि।
सुन्नुहोस् न, ऊ तपाईँका देखेँ त म अहिले पार्लियामेन्टमा छैन होइन, तपाईँले पनि सम्झेरै बोलाउनु भयो होला। हामी चुप लाएर बसेका छैनौँ। तर हाम्रो स्कुलिङ भनेको हामी ढुङ्गा मुढा गरेर यो गरेर ऊ अस्ति चाहिँ जुन चाहिँ किसिमको चाहिँ सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपति भवन जल्यो, के जायज कुरा हो?
ए
यसले के नेपाललाई समृद्धि दिन्छ? ठिक छ, सत्ता त नेपाली कांग्रेसले पनि त पटक पटकको चाहिँ सङ्घर्षपछि त परिवर्तन गरेकै हो त, राणालाई पनि फ्यालेकै हो, राजालाई पनि हटाएकै हो।
हजुर।
तर सिंहदरबार जलाएर, सर्वोच्च अदालत जलाएर, संसद भवन जलाएर, राष्ट्रपतिलाई चाहिँ हेलिकप्टरमा चाहिँ दौडाएर त परिवर्तन गरे होइन नि। इभेन माओवादीले 64 सालमा जुन गणतन्त्र ल्याउँदाखेरि पनि यो किसिमको चाहिँ राष्ट्रिय सम्पत्तिको छेदविच्छेद भएको थिएन नि त। हामी त्यसलाई त मान्दैनौँ नि। परिवर्तन चाहियो, उहाँलाई परिवर्तन चाहियो, केही कमी कमजोरी
जस कांग्रेसले राष्ट्रिय राजनीतिमा के के भइरहेछ ती घटनाक्रमलाई राम्रोसँग हेरेको छैन।
लौ। अब कांग्रेसले नहेरे कसले हेर्ने त भनेको कांग्रेसले नै हेर्ने हो, कांग्रेसले नै गर्ने हो होइन।
कांग्रेसले त कांग्रेस हेर्ने कि के हेर्ने भन्ने तपाईँहरू त उसमा पर्नु भएको छ नि, फस्नु भएको छ नि।
होइन, कांग्रेसले पहिला राष्ट्र हेर्ने, जनता हेर्ने, त्यो हेर्नका लागि कांग्रेस सङ्गठित हुने, यो विचार सङ्गठित हुने र भोलिका योजनाहरू बनाउने।
ए हजुर,
कांग्रेसले मेरो कांग्रेस कहिले पनि तपाईँहरूलाई चाहिँ कस्तो बानी भयो भने अब ऐना फोड्दियो भने कांग्रेस चलेछ, सडकको रिलिङ भाँच्यो भने सडक कांग्रेसले ओहो राम्रो गरेछ।
त्यसो होइन, तर सडकमा भेटिनु पर्यो, महँगी बढाएको छ, जनताको बग्रेल्ती होइन समस्याहरू छन्, कांग्रेस कहाँ छ, बोल्नुपर्ने कांग्रेस।
हामी होइन कमसेकम 100 दिन पनि भएको छैन यो सरकारको।
ए
तपाईँहरू नै भन्नुहुन्छ होइन, हामी हनीमुन पिरियड पनि भन्छौँ होइन, गरिरहेछ त।
खबरदार त सुरुदेखि नै गर्नुहोस् न, सच्याउन पाइन्छ नि।
हाउसमा पनि हामीले हाउसमा हाम्रो चाहिँ सांसदहरूले बोलेको सुन्नु होला, प्रत्येक इस्युमा चाहिँ जनताको जनजीविकाको सवालमा, संविधान मिचेको सम्बन्धमा, लोकतन्त्रलाई चाहिँ कमजोर पार्न खोजेको सवालमा हामीले त हरेक दिन हेर्नुहोस् तपाईँहरूले राखिरहेछौँ। तर अब तपाईँहरू भन्नु 100 दिन पनि भएको छैन, कङ्ग्रेसबाट सत्ताबाट 35 वर्ष खायो अनि सत्तामा चाहिँ जान सकेर कांग्रेस हेर भनेर हामी त्यो हाम्रो क्यारेक्टर पनि होइन, स्कुलिङ पनि होइन। मुलुकको समृद्धिको लागि, यो मुलुकको चाहिँ लोकतन्त्रको रक्षाको लागि कांग्रेस एक इन्च पनि तलमाथि हुँदैन।
तर पार्टीको किचलोबाट तपाईँहरू उम्किन सक्नु भएन नि त।
यसो छ, कांग्रेसको कुरा के होइन, त्यो कुरा होइन, त्यो कुरा म मान्छु, त्यो कुरा स्वीकार्छु।
तपाईँहरू त ती डुबिरहनु भएको छ कि पार्टीकै झगडामा फसिरहनु भएको छ। हजुर।
हाम्रो पार्टीमा जुन चाहिँ यो अधिवेशनले नेतृत्व दिन्थ्यो त्यसमा एउटा नियमित गर्ने कि विशेष गर्ने भनेपछि हाम्रो पार्टी सभापति, अहिले हालको पार्टी सभापति गगन थापाले विशेषबाट चाहिँ हामी जान सकेनौँ भने मुलुकमा हाम्रो अवस्था अत्यन्त खराब हुन्छ भनेर जस्तो एमालेको देखियो नि त होइन, त्यो भनेर हामीले विशेष अधिवेशन गऱ्यौँ। र अब चित्त नबुझ्ने साथीहरू त्यहाँ जानु भएन, निर्वाचन आयोगमा पनि उहाँहरू जानुभयो, निर्वाचन आयोगले विधिवत छ भन्यो, विधान र संविधानको कुरा गऱ्यो नि त,
सर्वोच्चले फैसला गरिदियो नि, त्यहाँ सकिसक्यो यो विषय।
जसरी मुलुक होइन, त्यसका हामीले वैधानिक पायौँ होइन, हामीले भनेर त विशेष महाधिवेशनले वैधानिक पायौँ।
ओ
अब साथीहरूको कुरो चाहिँ मिलेर जाउँ, उहाँको पनि के कुरो छ र मिलेर जाउँ भन्ने कुरो छ होइन। अब हिजोको जस्तो 60 40 30 70 यस्तो नगरौँ, भागबन्डा गर्दाखेरि चाहिँ एकदम कित्ताकाट भयो।
भागभन्डा होइन।
अब सबै मिलेर गरौँ होइन, सबै मिलेर गरौँ र अब अलिकति प्रविधिसँग चाहिँ अभ्यस्त भयो सबै होइन। अब हिजोको जस्तो तुल टाँसेर झन्डा लिएर भोट मलाई कङ्ग्रेसलाई रुख छाप भन्ने भएन। अब हामी चाहिँ घर घरमा दैलोमा पुग्छौँ, त्यो मोबाइल त बेडरुममै पुग्छ होइन।
हो, विश्वको कुना काप्चामै पुग्छ होइन।
होइन, अब बेडरुममा बसेर हेरेर मजा होला कि अब त्यो चाहिँ आँगनमा भोट माग्ने मान्छे ती हेर्छ उसले। त्यो प्रविधि चाहिँ अलिकति अभ्यस्त हौँ र हामीले चाहिँ एउटा कमसेकम एउटा टेलिफोन नम्बर
अब कसरी निस्किने यो फस्नु भएको छ नि तपाईँहरू।
फस्या छैनौँ, हामी निकाल्छौँ, कांग्रेस एक टिका हुन्छ होइन।
ए निचोड कहिले आउँछ, निर्णय कहिले आउँछ त? तपाईँहरू छलफल गरे गरे गर्ने त निर्णय त आउनै सकेन नि त।
हाम्रो त यही होइन, 15औँ हामीले
यत्तिको महिना बितिसक्यो, तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्दैन?
होइन सुन्नुहोस् न,
साना साना पार्टीहरू कति प्रगति गरिसके, कहाँ पुगिसके, अनि कांग्रेस त हेर्नुहोस् त यो हालतमा।
होइन होइन, असोजको 16, 17, 18 हामीले चाहिँ अधिवेशन तोकेका छौँ। त्यो अधिवेशनको पूर्व तयारी भनेको हाम्रो क्रियाशील सदस्य हो, त्यसलाई हामीले व्यवस्थित गर्ने बित्तिकै हामी अधिवेशन गर्छौँ। अधिवेशनले चाहिँ आम चाहिँ हाम्रा कङ्ग्रेसीहरूले चाहिँ क्रियाशील साथीहरूले कसलाई नेतृत्व दिन चाहनुहुन्छ दिनुहुन्छ, कांग्रेस एक भएर जान्छ। यो बिचमा चाहिँ अलिकति आफ्नो नेतृत्व कसरी स्थापित हुन्छ भनेर कुरो त राख्न पर्यो।
शक्ति देखाइयो, त्यसो भए प्रदर्शन गरियो।
अब गगन थापाले जुन अहिले गरिरहनु भएको छ, गगन थापा ठिक, गगन थापा ठिक, एकदम राम्रो गर्नुभयो। अहिले चाहिँ एमाले चाहिँ 8 सिट 10 सिट ल्याउँदाखेरि चाहिँ प्रत्यक्षमा 18 सिट कङ्ग्रेसले लिएर आयो भनेर त्यतातिर भनिदियो भने त उहाँको नेतृत्व भोलि त फेरि कसरी स्वीकार्न सकिन्छ? हामी भन्छौँ यदि हामीले विशेष महाधिवेशन नगरिकन, म पनि विशेष महाधिवेशन पक्षधरै हो, नगरेको भए एमालेको पनि हाराहारीमा हामी जान सक्थेनौँ। उनीहरूको त सङ्गठन अर्कै खालको सङ्गठन हो।
ए त्यति मक्किया थियो नेपाली कांग्रेस?
हाम्रो मक्केको भन्दा पनि जुन यो अहिलेको जुन बाढी पहिरो आयो नि सुनामी, त्यो सुनामीले चाहिँ त्यो कुरो चाहिँ एमालेलाई, माओवादीलाई, अन्य पार्टीलाई अहिलेको त जति
हजुर होइन, विशेष महाधिवेशनको रणनीति के थियो भने नि कांग्रेस बदलौँ होइन, देश बदल्छौँ भनेको थियो, तर जनताले पत्याएन नि त।
हो पत्ता त्यो कुरा ठिक हो त, होइन, त्यो त स्वीकार्छौँ त होइन।
तपाईँहरूले स्वीकार्नुपर्छ नि त। रुसाएन, दुक्कारे
जनता कांग्रेस बदलौँ, हामी बदल्छौँ, हामी हिजोको चाहिँ होइन, हामी हिजोको जस्तो चाहिँ क्रियाकलापभन्दा फरक किसिम बदल्छौँ भने के भन्दा हामी हिजोको चाहिँ जुन एक्टिभिटिज हो त्योभन्दा हामी फरक ढङ्गले जान्छौँ भनेर हामीले एउटा स्लोगान दिएका थियौँ।
हामी बदल्यौँ भने जानुभयो तपाईँहरू।
हामी अहिलेको त्यो सुनामीमा यद्यपि यो नतिजा कसरी आयो भने अब आइरहेछ कुरा, यतातिर म जान चाहन्न होइन, या म कुनै सङ्घ संस्थाको नाम लिनु पनि चाहन्न।
हजुर।
तर हामीले जुन चाहिँ 10 लाख भोट चाहिँ गुमाएको छौँ र पहिला 53 आएको थियो, 18 आयो, त्यहाँ हामीले करिब करिब चाहिँ 40-50 सिट गुमायौँ। त्यो कुरो ठिक कुरा हो। पहिला हाम्रो 88 थियो, अहिले 38 छ होइन।
अब भोट नहालेलाई कारवाही हुन्छ?
होइन, भोट नहाल्ने त कङ्ग्रेसै हो चाहिँ। एउटा हाम्रो क्रियाशील सदस्यहरू, हाम्रो चाहिँ एक्टिभ साथीहरूले भोट नहाल्ने हो त किन एक्टिभ सदस्य किन भन्नु त? हामी त मास बेस पार्टी हो नि होइन। भोट नहालेर हामी कारवाही गर्दैनौँ, तर मैले नै भोट हालिनँ भने के मलाई कारवाही हुनुपर्ने कि नपर्ने होइन? त्यो पनि सत्य, त्यो पनि सत्य तथ्यको आधारमा होइन।
अन्तर्घात, काङ्ग्रेसलाई सधैँ सताउने पक्ष भने अन्तर्घात।
त्यसरी चाहिँ कसैको आवेशमा प्रतिशोधको आधारमा हामी गर्न दिँदैनौँ होइन।
रिपोर्टको आधारमा, तथ्याङ्कको आधारमा।
रिपोर्ट मात्रै होइन, तथ्यको आधारमा कुनैले चाहिँ त्यस्तो अन्तर्घात गर्नु भएको रहेछ, भिडियो अडियो अहिले त जम्मै प्रविधिहरू छ, त्यसको लागि मात्रै हो, नत्र हामी कांग्रेस एक ढिक्का भएर जान्छौँ
ओ हो। अब जे होस् कांग्रेस मक्किएको छ अहिले पनि हेर्ने भने निर्वाचनको परिणाम त जे छ त्यो स्तरको हार छ, त्यसपछि पनि कांग्रेसभित्र मनहरू पनि मक्किएका छन्।
होइन। कांग्रेस बकेको भन्दा पनि
अब तपाईँहरू कसरी तङ्ग्रिनुहुन्छ, कसरी उभिने?
त्यही कारण भनेको मैले भने कांग्रेसको अहिले एउटा मनस्थिति कमजोर भएको अवस्था हो। जनताले पनि 35 वर्षसम्म कांग्रेसले जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसार चाहिँ कांग्रेसले चाहिँ कांग्रेसै मेन पार्टी हो नि त, यसको दोष त लिनुपर्छ। राम्रो काम चाहिँ हामीले चाहिँ जस लिने, नराम्रो काम नलिने भन्ने कुरा होइन नि।
जवाबदेही पार्टी हो नि नेपाली कांग्रेस त।
यो मुलुकमा भ्रष्टाचार पनि बढेकै हो, सुशासन पनि दिन नसकेकै हो, जति चाहिन्थ्यो अपेक्षा अनुसार दिन नसकेको हो। त्यसकारण अब हामी चाहिँ बदलिएर अब बदल्यौँ, अब हामी चाहिँ अगाडि बढ्छौँ भन्दाखेरि एक किसिमको चाहिँ अहिले जुन नतिजा आयो नि त्यो कसरी आयो त्यसको फेरि छुट्टै मूल्याङ्कन होला, इतिहासले चर्चा गर्ला। यो रिजल्ट भनेको जनताले दिएको हो नि त। त्यस कारण अब त्यसलाई हामीले कसरी सुधार्न सक्छौँ, के गर्दाखेरि त्यसलाई लेसन लर्न गरेर कसरी अगाडि बढ्न सक्छौँ भन्ने कांग्रेस जनाएको छ।
ओ पाठ मानेर सिक्नु पर्यो।
कांग्रेस त्यसका अनवरत प्रयास गरेको छ, हामी लागिरहेको छौँ। कांग्रेस आगामी चुनावमा हामी रिभाइभ भएर जनताको प्रिय पार्टी बनाएर हामी अगाडि लान्छौँ, जान्छौँ
त्यो हिसाबले जानुहुन्छ होइन? यो छाया सरकारको भनेको पनि आजभोलि समाचार गाईको आइरहेछ, के हो यो?
होइन। छाया सरकार भनेको चाहिँ यो छाया सरकारै भनेर भन्नेभन्दा पनि एउटा ब्रिटिस पार्लियामेन्टमा चाहिँ के रहेछ भने मेन अपोजिसन चाहिँ त्यो मन्त्रालय चाहिँ हेर्नका लागि त्यहाँ ठिक ढङ्गले जान्छ कि त्यहाँ कोही किसिमको भ्रष्टाचार अथवा सुशासन अन्य कुरा हुन्छ भनेर एउटा सानो चाहिँ गभर्मेन्ट सानो मिनिस्टर बनाउने चलन हो।
हजुर,
त्यो हिसाबमा हामी ब्रिटिस चाहिँ यो पार्लियामेन्ट फलो गरे हुनाले त्यो आएको हो। हामीले चाहिँ अहिले के गरेका छौँ भने यो संसदीय दलको होइन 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 सरकारको धक्दै पनि आएको होइन।
सरकारको दङदङ्ती त त्यो आएको भएन नि छाया सरकार भन्दै।
हामीले चाहिँ एउटा मन्त्रालयमा के एक्टिभिटिज गरिरहेको छ, कति बजेट त्यहाँ विनियोजन भयो, कुन कुन सेक्टरमा त्यसले प्रायोरिटी पाएको छ, कसरी खर्च भएको छ, त्यसलाई हामी निगरानी गरेर एउटा हामीले समिति बनाएका छौँ। अहिले संसदीय दलको एउटा कार्य समिति छ, त्यसको सहजीकरणको संयोजक म छु, म आफै छु होइन।
हजुर,
त्यो हाम्रो दलले नै दलको विधानले तोकिदिएको छ।
ए हजुर,
त्यसको हामी चाहिँ मन्त्रालय गएर परराष्ट्रले के काम गरिरहेको छ, जस्तो अहिले कुरा आयो नि त, अहिले कुरा आयो नि त होइन।
ए वाचडगको काम गर्ने हो। हजुर।
अहिले के कुरा आयो भने चाहिँ भारतको यसो बोल्नु अब त्यसमा परराष्ट्रको चाहिँ अस्ति एउटा विज्ञप्ति आयो होइन, त्यो 10 गजाको सम्बन्धमा। अब त्यो हामीले हेरिरहेको छौँ नि त, त्यो हेर्ने हाम्रो एकजना छुट्टै हुनुहुन्छ, अब मान्य सुनिल बहादुर थापालाई हामीले दिएको छौँ होइन। हेर्नुहोस् है त्यहाँ के के भएको छ। हामी गएर त्यहाँ बस्ने पनि होइनौँ, हामी कुनै सुविधा लिने पनि होइनौँ। तर कुनै पनि मन्त्रालयले चाहिँ मुलुकको समृद्धिभन्दा बाहिर गयो भने हामी वाचडगको रूपमा चाहिँ अब एकैचोटि सबैले हेर्नुभन्दा पनि रिपोर्ट हामी दिन्छौँ, परराष्ट्रले छुट्टै दिनु होला, यो छाया सरकार भनेर पनि भयो होइन, मन्त्री पनि होइन, तर एकौटा संयोजक राखेर हामीले निगरानी चाहिँ गरिरहेको छौँ।
त्यो खबरदारीको पक्षमा तपाईँहरू अगाडि उभिनुहुन्छ होइन?
एक्ज्याक्टली
जो सरकारलाई कसरी सफल पार्ने र आफ्नो एजेन्डा पनि छ नि नेपाली कांग्रेसको त।
हो हो।
चुनाव हारे पनि बाचापत्रहरू छन्, 10वटा प्रतिज्ञा पत्रहरू छन्, मुद्दा त छ नि जिउँदै होइन?
चुनाव हार्ने, चुनाव कहिले हारे होइन, सुन्नुहोस् न, नेपाली कांग्रेस कहिले चुनाव हारेन भनेको 51 सालमा पनि पार्टी कमजोर भएको हो, 64 सालमा पनि माओवादलाई बहुमत दिएर कमजोर भएकै हो होइन। फेरि 70मा हामीले गऱ्यौँ, फेरि चाहिँ 74को चुनावमा वाम एकता भएर कांग्रेसको 23 सिट जम्मा आएको हो, जम्मा 23 सिट कम्युनिस्टहरू सबै मिलेर कुम्चे हो।
त्यो खुम्चिया हो।
फेरि हामी चाहिँ 79मा ठुलो पार्टी बनेको हो। यो त लोकतन्त्रमा
यो मन थाम्ने मन थुमथुमाउने यो हो, हुन पनि हो होइन, तर यसरी त राजनीति चल्दैन नि त,
होइन होइन के त होइन होइन, जनताको चाहना अनुसार त चल्नु पऱ्यो नि। जनताले भोट दिएर भनेपछि त हामीले कहाँ कमी कमजोरी गरेछौँ भनेर सुधार्नु परेन भनेको होइन।
सच्चिनु पर्यो अब।
मैले भने त 51 सालमा हामी हार्यौँ, 56मा हामी आयौँ, 56मा चाहिँ कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनायो, 64मा चुनाव भयो, हामी नराम्रोसँग हार्यौँ। फेरि 70मा हामी चाहिँ संविधान बनाउँछौँ। अहिलेको यो चाहिँ शान्ति प्रक्रियालाई कस्तो अवस्था थियो त्यो मुलुकको, त्यो शान्तिलाई भङ्ग भएको शान्तिलाई हामी चाहिँ ट्र्याकमा लिकमा ल्याउँछौँ भन्यौँ। सुशील कोइराला हाम्रो पार्टी ठुलो भयो, 4 वर्षको संविधान छ, 2 वर्षमा संविधान चुट्कीमा बनाइदेऊ होइन।
होइन, हारजित त ठिकै छ, तर पार्टीभित्रै तपाईँहरू कसले जित्ने र कसले हार्ने भनेको त्यो हानाथापले चाहिँ कति कांग्रेस फुट्ने हो कि सिद्धिने हो कि होइन, नझिरिप्प हुने हो कि भन्ने छ क्या?
अनि 74मा हामी फुट्दैन भनेको, त्यसमा तपाईँले कांग्रेस झिरिक पनि हुँदैन, फुट्दै पनि हुँदैन। लिडरसिपको लागि चाहिँ अहिले चाहिँ मैले अहिले पनि भनेको त अहिले जम्मै म राम्रो भनिदिनु हो त मलाई प्रतिस्पर्धा गर्ने मान्छेले त कसरी चाहिँ उसलाई राम्रो भन्छ त?
उहाँले यो मुलुकमा उहाँहरूको कुरो पनि पार्टीलाई बलियो बनाउनु भन्ने नै हो, होइन, जनतालाई राहत दिने नै हो, संविधान रक्षा गर्ने हो, लोकतन्त्र हाम्रो मूल मन्त्र हो, सबै कांग्रेसको त्यही चाहना हो। त्यसकारण त्यो नियमित महाधिवेशनमा भोलि गएर चाहिँ गगन त अब एउटा चाहिँ उदयमान भनौँ न, अब यङ चाहिँ उमेरले पनि यङ हो, होइन, उहाँले सक्नु एकदमै सक्नुहुन्छ, होइन।
उहाँले नेतृत्व दिन सक्नुहुन्छ? खोइ त आज यति महिना बितिसक्यो,
नेतृत्व भने एक महिना दिने, 2 महिना दिने हो र, होइन। हाम्रो चाहिँ 7 सालदेखिको हो, होइन।
एउटा लक्षण त आउँछ नि त होइन, शुभ सङ्केत भन्छ नि त।
लक्षण आएको छैन त, कसरी मूल्याङ्कन गर्नुभएको छ नेपाली जनताले? आज तपाईँले त्यही अल्गोरिदमकै कुरा गर्नुहोस्, आज एउटा चाहिँ स्ट्याटसमा चाहिँ मूल्याङ्कन गर्नुहोस्, यही मूल्याङ्कनमा भोट आएको त होला नि, अरू मूल्याङ्कन त तपाईँले त देख्नु भएन।
हजुर।
तपाईँको एज ग्रुपले हामीले गरेको दुःख त देख्नु भएन, हामीले गरेको हिलो हिलो बाटोमा तपाईँ हिँड्नु परेन। हामीले खाने चाहिँ खाजा, हामीले पढ्ने स्कुलको अवस्था कस्तो थियो त्यो त तपाईँले देख्नु भएन। अहिलेको जेनेरेसन झन् देख्दैनन्, अरू केही पनि भएन भन्न मिल्छ?
हजुर।
कस्तो थियो आइबिएसनमा, कस्तो थियो हाम्रो ब्याङ्कको कस्तो अवस्था थियो? आज 8 खरबभन्दा बढी चाहिँ ब्याङ्कमा तरलता छ। एउटा पहिला आरएनएसी भन्थ्यो, अहिले एनए भन्छौँ हामी, त्यो एउटा टिकट लिनलाई चाहिँ त्यो माइती घरको त्यो उसमा चाहिँ राउन्ड एबाउटमा त्यहाँ अफिस थियो, रातभरि चाहिँ पुरै एउटा टिकट लिनु पर्थ्यो एभिएसनको एउटा टिकट लिन। आज चाहिँ प्राइभेट सेक्टरले के गर्यो, एउटा अखबार हुन्थ्यो गोर्खापत्र, होइन होइन, सुन्नुहोस् न, अलिकति भ्रष्टाचार र अलिकति चाहिँ हामीले यो उसमा त्यो अहिलेको त होइन सकेन हो, होइन, त्यसमा कमी कमजोर रह्यो, 100% हामी ठिक छ त भनेन हो।
होइन, विकास भएको छ प्रविधि सञ्चारदेखि लिएर कालोबजारी महँगीहरूलाई हामीले नियन्त्रण गर्न सक्यो भने चाहिँ होइन हो, किनकि जनतासँग प्रत्यक्ष जोडिने भनेको यो कालोबजारी हुन् होइन, महँगीका कुराहरू छन्, वस्तुहरूका कुराहरू छन्।
कालोबजारी, सुशासन, भ्रष्टाचारमा हामीले जति कन्ट्रोल गर्नुपर्छ, यो मुलुकको आमूल परिवर्तनको सम्बन्धमा हामीले गरेको, मैले भने नि जुन उदार अर्थनीतिले जुन किसिमको एउटा लिएर आयो, एउटा अमेरिका जाने भने 2जना नेपाली हुन्थ्यो होला, 25जना नेपाली हुन्थ्यो होला, होइन। अमेरिका भने कस्तो, पासपोर्ट भने कस्तो भन्ने कुरा हुन्थ्यो। भन्दा हामीले उदारीकरणको हिसाबले मुलुकमा ड्रास्टिक चेन्ज लिएर आयो। एउटै हाम्रो कमी कमजोरी चाहिँ हामीले चाहिँ भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्न नसकेकै हो। सुशासन जनताको अपेक्षा अनुसार अब जम्मै देखिरहेको छ, अहिले संसार चाहिँ एक मिनटमा थाहा पाउँछ, हामी कहाँ किन भएन भन्छ मान्छेले, त्यो अपेक्षा हो। त्यो अपेक्षा, जनताको अपेक्षालाई हामीले समयमा बुझ्न सकेनौँ र उहाँहरू अहिले चाहिँ यङ जुन चाहिँ हुन्छ उहाँले बुझ्नुभयो र यो अल्गोरिदमले चाहिँ सारा हामी चाहिँ घर घर गएर भोट भोट उक्छ भनेर उहाँहरू त बेड बेडमा, किचन किचनमा, टोइलेट टोइलेटमा पुगिसक्नु भएको छ। यो हामीलाई थप्यो, त्यो मात्रै कुरा हो।
तपाईँहरूलाई चुनौती थपियो है। ए
नेपाली कांग्रेसले यो मुलुकको परिवर्तनको लागि, होइन, यो मुलुकको आर्थिक चाहिँ रूपान्तरणलाई आज डाक्टर रामशरण महतले जुन आर्थिक उदार नीति लियो, आजसम्म त्यही फलो भएको छ नि त।
ए
चाहे स्वर्णिम वाग्ले होस्, चाहे चाहिँ जनार्दन शर्मा होस्, त्यही फलो भएको छ त। हामीले ड्रास्टिक आज 12 खरब 6 अरबको चाहिँ राजस्व थियो, आज 12 खरब 14 खरब 20 खरबको राजस्व आउने, राजस्व त कहाँबाट आउँछ?
परम्परागतमै बजेटहरू चलिरहेछन्।
एउटा टेलिफोनको चाहिँ हेलो हेलो भनेर चाहिँ त्रिपुरेश्वरा गएर हेटौँडा कुरा गर्नुपर्थ्यो, मेरो हेटौँडामा पनि कुरा गर्नुपर्ने हुन्थ्यो। बिहान 6 बजे उठेर लाइन लाएर यहाँ राखेर आज यो किसिमको छ। नभएको होइन, केही कमी कमजोरी जसरी एउटा भ्रष्टाचारलाई मैले नियन्त्रण गर्न नसकेकै हो। र आम युवाहरूले के खोजिरहेको छन् त, त्यसलाई हामीले चाहिँ गर्न नसकेकै हो।
बदलिँदो राजनीतिमा अब नेपाली कांग्रेस अलिकति परिवर्तन भएर अघि उभिन्छ।
त्यो बदलिँदो राज त्यसकारण हामीले युवा नेता खोज्यौँ।
ए
अब युवा मैले भन्दा त अहिलेको जेनेरेसनले बढी प्रविधियुक्त हुन्छ नि, उनीहरू प्रविधि उनीहरू खेल्न सक्छ।
हस्,
त्यसकारण हामी अहिले अत्यन्त सचेत र हाम्रो चाहिँ आदरणीय सभापति गगन थापा यङ पनि हुनुहुन्छ, भिजनरी पनि हुनुहुन्छ, एक ढिक्का पनि बनाउनुहुन्छ, पार्टी एक ढिक्का भएर अगाडि बढ्छ।
उहाँले पार्टीले एक ढिक्का बनाउनुहुन्छ नि होइन? हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो राजन केसी। उहाँसँग विशेष गरी कांग्रेसको आन्तरिक किचलो र मुलुकको समसामयिक राजनैतिक विषय क्रममा रहेर हामीले उहाँसँग छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला।
Sponsored by.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।